यतिखेर हाम्रो बेसमा वरिष्ठ पत्रकार एवं स्वतन्त्र नागरिक समूहका संयोजक ऋषि धमला हुनुहुन्छ। धमलाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, good morning.
Thank you so much Khemji.
अब हामीले उच्चारणै गर्न नसकिने खालको एउटा दुखद घटना बाराको सिमरामा घट्यो। त्यहाँ चाहिँ त्यसको बारेमा तपाईँ जाहेर हुनुहुन्छ, त्यो ठाउँमा पुग्नु भएको छ, त्यहाँको पीडा बुझ्नु भएको छ। खासमा भएको के रहेछ यस्तो जघन्य खालको घटनाको लागि चाहिँ अब नेपालका कानुनहरू पनि कमजोर बन्दै गएका हुन्, यो अनुभूति भएको छैन?
अब म त्यहाँ पुगेर जसरी अनुगमन गरेँ, मैले हेरेँ गरिमा चौधरी नाबालिका 3 वर्षको दुधे बालिकाको जसरी बलात्कारपछि हत्या गरियो, आज देशै स्तब्ध छ। धेरै नागरिकहरू रोएका छन् र गरिमाको आमाको अवस्था हेर्ने हो भने यति पीडादायी अवस्था छ। उहाँको घरमा पुग्दाखेरि त्यहाँ रुवाबासी छ र उनीहरूले केही मागेका छैनन्, न्याय चाहियो गरिमालाई भनेका छन्, न्याय चाहियो, बलात्कारीलाई फाँसी दिन पर्यो, कडा से कडा कारबाही हुनु पर्यो भन्ने आमा बुवाको माग छ, परिवारजनको माग छ, स्थानीय बासिन्दाको माग छ। घटना कसरी घट्यो भन्ने बारेमा धेरै कुराहरू बाहिर आइसकेको छ। घटना पछिको अवस्थाको बारेमा यतिखेर बारा आन्दोलित छ, स्थानीय जनताहरू सडकमा छन्। उनीहरूले स्पष्ट रूपमा भनेका छन् गृहमन्त्री आउनु पर्यो। पहिला सिमरा धेरै पटक गृहमन्त्री आउनुहुन्थ्यो सुदन गुरुङ, अहिले 3 वर्षीय नाबालिकाको यसरी बलात्कार गरेर हत्या गर्दा पनि गृहमन्त्री 5 दिनसम्म किन आउनु भएन भनेर यहाँको जनताको प्रश्न छ। मैले पनि सुदन गुरुङलाई भनेको छु, तपाईँ आजै जानुहोस् बारा, मैले आग्रह गरेको छु। त्यहाँको जनताको यो माग हो। अझ कतिपयले त प्रधानमन्त्री बालेन्द्र शाहलाई त्यहाँ खोजेका छन्, किनभने यसपटकको आम निर्वाचनमा मधेसका जनताले बालेन शाहलाई अत्यधिक मत दिएर जिताए। तर मधेसमा ठुलो पीडा पनि छ। म आज अरू विषयवस्तुमा कुरा गर्न चाहन्न खेमबमजी। यो घटनाले धेरै नेपाली स्तब्ध भएका छन्। एकजना नरपिशाचले जसरी ती बालिकालाई बलात्कार गरेर हत्या गरे, त्यस्ता हत्यारालाई कडा से कडा कारबाही कसरी गर्ने, कस्तो कारबाही गर्ने भन्ने बारेमा नेपाली समाजमा अहिले बहस सुरु भएको छ।
होइन, अब यो यस्ता खालका धेरै घटनाहरू भइरहेका छन् क्या दिन प्रतिदिन चाहिँ बालिकाहरू न पेटमा सुरक्षित छन्, न उनीहरू चाहिँ बाहिर आइसकेपछि धरतीमा सुरक्षित छन्, न अलिकति वयस्क हुँदा महिलाहरू सुरक्षित छन्।
हाम्रो देशमा
यो घटनाले गर्दाखेरि नेपालको छवि, नेपालको अस्मिता, होइन, हाम्रो चाहिँ गरिमा हरेकलाई चाहिँ यसले प्रहार गरिरहेको छ क्या। अब एउटा बसको बेला भयो क्या अब चाहिँ।
अब पछिल्लो समय हाम्रो देशमा बलात्कारको घटना बढिराखेको छ। निर्मला पन्थको बलात्कारीलाई हामीले कारबाही गर्न सकेनौँ खेमबमजी, त्यहाँबाट म सुरु गर्न चाहन्छु।
हो हो
निर्मला पन्थको बलात्कारीलाई हामीले कडा से कडा कारबाही गर्न सकेको भए यो घटना दोहोरिन्थेन। त्यसपछि धेरै घटनाहरू भएको छ। बालबालिकामाथि अन्याय अत्याचार शोषण पनि छ। बालिका बलात्कृत भएर हत्या भएको घटना धेरै हाम्रो देशमा छ नि, बढिराखेको छ। त्यतातिर राज्य संयन्त्र पहिला गम्भीर हुनु पर्यो, सरकार गम्भीर हुनु पर्यो, सरकारले अपराधीहरूलाई कडा से कडा कारबाही गर्नु पर्यो। हाम्रो देशमा अपराधीहरूलाई उन्मुक्ति दिने, बचाउने काम, राजनीति संरक्षण दिने काम भइराखेको छ है। विगतदेखि वर्तमानसम्म कुरा गर्न चाहन्छु। वर्तमान सरकारले अपराधीहरूलाई कारबाही गर्नुपर्छ, संरक्षण दिनु हुँदैन र अपराधीहरूलाई बचाउन स्थानीय तहमै राजनीतिक दलका नेताहरू लागेको पनि धेरै उदाहरणहरू छ। तर गरिमा चौधरीको बारेमा त्यहाँको स्थानीय बासिन्दाको भनाइ के छ भन्दाखेरि अब यो घटनालाई कसैले पनि राजनीति रङ्ग दिन मिल्दैन। यो घटनाको दोषीलाई कारबाही गर्ने कुरामा सरकार सहमत होला, तर कस्तो कारबाही गर्ने? हाम्रो देशमा ऐन कानुन र संविधानको म कुरा गर्न चाहन्छु। ऐन कानुन र संविधान सम्मत कारबाही गरेर मात्रै अब पुग्दैन। अब संविधान संशोधन गरेर भए पनि, ऐन कानुन परिवर्तन गरेर भए पनि खेमबमजी एकदम बलात्कारीलाई कडा से कडा कारबाही कसरी गर्न सकिन्छ? आजीवन कैद गरेर पनि पुग्दैन। अब एउटा आवाज उठ्यो नेपाली समाजमा, मृत्युदण्ड दिनुपर्छ।
हो, संसदमा पनि त्यो आवाज उठिरहेछ।
व्यापक रूपमा बहस सुरु भएको,
संसदमा स्वयं सरकारकै सांसदहरूले पनि त्यो आवाज उठाइरहेका छन् अहिले।
आवाज उठिराखेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, दुईटै मतको सरकार छ। संविधान संशोधन गरेर भए पनि अब संविधान संशोधन प्रक्रिया पनि अगाडि बढेको छ। सबै दल सहमत भएर बलात्कारीलाई कडा से कडा कारबाही गर्नको लागि अब दलहरू पहिला तयार हुनु पर्यो, नागरिक समाज तयार हुनु पर्यो। स्वतन्त्र नारी अभियानको म नेतृत्वकर्ताको नाताले मैले के भनेको छु भन्दाखेरि आज हामी माइतीघर मण्डेलामा पनि जाँदैछौँ 10 बजे। हामीले भनेका छौँ सरकारलाई अब हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, गरिमा चौधरीलाई न्याय देऊ सरकार, बलात्कारीलाई फाँसी देऊ सरकार। स्पष्ट रूपमा यो जनताको माग हो, यो जनताको माग हो। देश विदेशमा रहेका नेपालीहरूको यो साझा माग हो खेमबमजी। यसमा अब सरकार गम्भीर हुनैपर्छ। सरकारले ऐन कानुन र संविधान संशोधन गर्नुपर्छ। हाम्रो देशको कानुन मन्त्रीले राम्रोसँग चाहिँ विगतमा छ नि महिलाहरू बलात्कार हुँदाखेरि, महिलाहरूमाथि अन्याय अत्याचार हुँदाखेरि स्पष्ट रूपमा सोभिराज गौतमजीले बोलेको होइन, कडा कारवाही गर्नुपर्छ, फाँसी दिनुपर्छ भनेको होइन। अहिले उहाँ कानुन मन्त्री हुनुहुन्छ त उहाँले अब ऐन कानुन निर्माण गर्दाखेरि, संविधान संशोधन गर्दाखेरि बालेन शाहको नेतृत्व सरकारले अब बलात्कारीलाई कस्तो कारवाही गर्ने त भन्ने बारेमा व्यापक रूपमा एउटा बहस सुरु गरौँ। नेपाली रेडियो नेटवर्क मार्फत नेपाली बहस, नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम, लोकप्रिय कार्यक्रम मार्फत म के भन्न चाहन्छु भन्दाखेरि अब सरकार गम्भीर हुनैपर्छ।
तर कतिपय घटनाहरू चाहिँ यो सतहमा आउँछन्
बलात्कारीलाई कारवाही गर्नको लागि यही कानुन र संविधान संशोधन गरेर भए पनि अब मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भन्ने आवाज उठेको छ। त्यतातिर सरकारको ध्यान म केन्द्रित गर्न चाहन्छु। खेम बमजी,
होइन, कतिपय घटनाहरू चाहिँ सतहमा आउँछन्, कतिपय घटनाहरू चाहिँ गुपचुप गरेर पारिन्छन्, कतिपय घटनाहरू चाहिँ समाज र इज्जतको डरले चाहिँ लुकाइन्छन्, कतिपय घटनाहरूलाई चाहिँ होइन त्यो सतहमा ल्याइँदैन। अब यस्ता धेरै खालका समस्याहरू चाहिँ नेपाली समाजले भोग्दै आइरहेको छ, नेपाली महिलाहरूले पनि भोग्दै आइरहेको एउटा यो पीडाको विषय छ। तर अहिले अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको यो महिला सम्बन्धीका ऐन नियमहरू, कानुनहरू होइन, महिला हिंसा सम्बन्धीका कतिपय जघन्य अपराधका विषयहरूलाई चाहिँ त्यो ढङ्गले चाहिँ विभिन्न प्लेटफर्ममा उठाइँदैछ। अब नेपालको हकमा एउटा कुरा के छ भने उमेर पुगेका महिला र पुरुष बीचको सम्बन्धको कुरा एउटा होला, तर चाहिँ भर्खर पेटबाट खस्न नपाउँदै हुने सानसाना बालबालिका नाबालिकामाथि हुने यी अपराधहरू भने त निकै ठुला जघन्य अपराध हुने होइन। अहिले दुई तिहाईको सरकार छ, सरकारले चाहिँ यो मामलामा कानुन मन्त्री हुनुहुन्छ होइन, कानुन मन्त्रीका अभिव्यक्तिका विषयमा पनि विवाद आएको थियो, यो कुरा अहिले नउठाउँ। तर यी विषयहरूमा चाहिँ कानुन मन्त्री जवाबदेही हुनुपर्ने बेला हो कि होइन, यो जिम्मेवार हुनुपर्ने बेला हो कि होइन धमलाजी?
फेरि कानुन मन्त्री मात्र होइन, सरकारका सबै मन्त्रीहरू, सरकार प्रधानमन्त्री सबै जिम्मेवार हुनुपर्छ। सरकारका मन्त्रीहरू त्यहाँ जानु पर्थ्यो, हेमा चौधरीको घरमा जानु पर्थ्यो। घटना घटिसकेपछि सरकार त्यहाँ पुगेन, स्थानीय सरकार पनि पुगेन, प्रदेश सरकार पनि पुगेन, सरकारका कोही प्रतिनिधि त्यहाँ पुगेन। मेरो प्रश्न त्यहाँनिर हो, हाम्रो देशमा अहिले महिलाहरू असुरक्षित छन्, महिलाहरूमाथि अन्याय अत्याचार शोषण छ, नारी हिंसा जारी छ, घरमै महिला असुरक्षित छन्, बालिकाहरू असुरक्षित छन्।
होइन, सरकार त कहाँ पुगेको छ भने क्या तपाईँले हेर्नु भएको छ त, सरकार कहाँ पुगेको छ? पहिरोबाट विस्थापितको बास स्वास्थ्य चौकीमा छ, सडक समेत पहिरोका कारण क्षतिग्रस्त हुँदा खाद्यान्न, लत्ता कपडा र अत्यावश्यक राहत सामग्री थन्किएका छन्, मानिसको आउजाउ समेत अवरुद्ध छ। यो थवाङमा अस्ति भर्खरै मात्र 12 घर परिवार विस्थापित भएका छन्। अस्ति टाउको दुख्दा हेलिकप्टरमा आउनु भएको जस्तो लाग्छ मलाई, के अरे के पूर्वाधार मन्त्रीजी भन्दा। नागरिक त अहिले त भोगभोगै छन् नि थवाङमा, तपाईँले सुन्नु भएको छ नि यो खबर होइन?
होइन, जताततै समस्या छ। अहिले समस्याको छ नि समाधान गर्न सरकारले सकेन भनेर धेरैले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताले भनेका छन्, पार्टी सभापति रविजीले भन्नुभएको छ, सरकारको हले घुमाउरो पारामा आलोचना गर्नुभएको छ, प्रधानमन्त्रीमाथि चौतर्फी प्रश्न छ, सभामुखले चाहिँ रुलिङ गरिसक्नुभयो, 10 गते संसदमा आएर जवाब दिनुहोस् भनेर। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सरकार जिम्मेवार हुनुपर्छ। दुईटै मतको सरकार हो, जनताको अपार मत प्राप्त गरेको सरकार हो। यो सरकारको विकल्प अहिले खोज्ने बेला भएको छैन। यो सरकारलाई हामीले जिम्मेवार बनाउनुपर्छ, जवाबदेही बनाउनुपर्छ। यो सरकार जनमुखी हुन पर्यो, जनताको मागलाई सम्बोधन गर्न तयार हुन पर्यो। हाम्रो देशमा सरकारहरू बन्यो क्या, कुनै पनि सरकारले अहिलेसम्म 35 वर्षको इतिहासको कुरा गर्ने हो भने 46 साल यता धेरै सरकार बन्यो, कुनै पनि सरकारले जनताको मागलाई सम्बोधन गर्न सकेन। पुराना दलको सरकार असफल भयो, असक्षम भयो भनेर जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि नयाँ सरकार बन्यो र दुईटै मतको सरकार नेपालको इतिहासमा जनताले मतदान गरेर यो बनेको बीपी कोइराला पछिको सरकार हो नि त। यो सरकारले पनि जनताको काम गर्न सकेन, जनताका मागहरू सम्बोधन गर्न सकेन, भ्रष्टाचारलाई कारवाही गर्न सकेन, सुशासन दिन सकेन, विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाउन सकेन। तर म सरकारलाई भन्न चाहन्छु, तपाईँहरू अब जिम्मेवार बन्नुहोस् है, यो अवसर नगुमाउनुहोस्। अहिले सरकारको विकल्प खोज्नु पनि हुन्न, सरकारको छ नि आलोचना चाहिँ गर्नुपर्छ, सरकारलाई हामीले सच्चिन दबाब दिनुपर्छ। स्वतन्त्र नारी अभियानको आग्रह अनुरोध के छ भन्दाखेरि हामी एकदम स्पष्ट रूपमा भन्न चाहन्छौँ, सरकार जनतातिर जानु पर्यो क्या, जनताको समस्या समाधान गरिदिनु पर्यो, जनताको समस्या समाधान गर्न सरकार गम्भीर भइदिन पर्यो, व्यापक रूपमा सरकारले छलफल गर्नु पर्यो क्या। सरकारले व्यापक रूपमा जनताको समस्या पहिचान गरेर सुकुमारी समस्या समाधान भएको छैन, लघुवित्त पीडितहरूको समस्या समाधान भएको छैन, लघुवित्त पीडितहरू काठमाडौँमा बसिरहेका छन्, राष्ट्रिय मानवाधिकार आयोग अगाडि बसिरहेका छन्, वार्ता सुरु भएको छैन। मेरो प्रश्न क्या, वार्ता गर्नु पर्यो। सरकारले त हरेक जनताको गरिब निमुखा असहाय जनताको कुरा सुन्ने, उनीहरूको मागलाई सम्बोधन गर्न पहल गर्ने काम त सरकारको हो नि खेमबमजी। तर सरकार खोइ प्रश्न उठेको छ। म जहाँ जहाँ जान्छु देशभरि म घुमेको छु पछिल्लो समय।
होइन, यो विरोधको कुरा होइन, यो आलोचनाको कुरा होइन, सरकार र जनताको हुनु पर्यो। 13 जनाको ज्यान जाने गरी रोल्पाको थवाङ 5मा कोटलबारामा पहिरो गएको छ, 10 परिवार विस्थापित भएका छन्। म आज यो खबर सुन्दैछु होइन, विभिन्न मेन स्ट्रिमका समाचार माध्यमहरूका हेडलाइनहरू आज बनिरहेका छन्, जहाँ चाहिँ 10-12 दिनसम्म मानिसहरूले त्यहाँ खाना पाएको छैन, लत्ता कपडा पाएका छैनन्, चाउचाउको भरमा त्यहाँ बस्नुपर्ने बाध्यता छ। त्यहाँ हेलिकप्टरबाट सप्लाई गर्न सकिन्छ नि त, यो त सामान्य विषय हो नि त। हिजो पनि भएका थिए नि त यी कामहरू, होइन र भन्नु त? दुई तिहाई नजिकको सरकारले काम गर्न सक्दैन?
होइन, सामान्य विषय हो। त्यहाँको जनताले खाना पाएनन्, तर सरकारको कुनै पनि मन्त्री त्यहाँ पुगेन, रोल्पा पुगेन। किन पुगेन?
हो हो, यो एउटा बहसको विषय हो।
चेमाङ किन पुगेन? मेरो आग्रह छ सरकारको मन्त्रीहरूलाई, तपाईँहरू सिंहदरबारको कोठामा बसेर मात्रै समस्या समाधान गर्छौँ, विकास निर्माणलाई अगाडि बढाउँछौँ, सुशासन दिन्छौँ भनेर सोच्नु भएको छ नि, त्यो गलत हुन्छ। जनतासँग जानु पर्यो क्या, मन्त्रीहरू जनताको बिचमा जानु पर्यो, जनताको समस्या समाधान गर्न अन the स्पटै जानु पर्यो क्या, सरकारका प्रतिनिधिहरू जानु पर्यो, त्यहाँ समस्या के के छ पहिचान हुनु पर्यो, त्यसलाई छ नि समाधानका उपायहरू खोज्नु पर्यो। सबै दल एक हुनुपर्छ। अहिले म भन्छु देश बनाउने अभियानमा सबै दल एक हुनुपर्छ। देशमा विकास तीव्र गतिमा हुनु पर्यो। रोजगारी पाएको छैनन् युवाहरू, आज विदेशीका छन्, तपाईँलाई थाहा छ। हामीले स्वदेशमै रोजगारी दिन्छौँ भने होइन, खोइ त उद्योग धन्दा, खोइ लगानीको वातावरण बनेको, खोइ उद्योगपति व्यापारीहरू आज लगानीको लागि तयार भएको, ब्याङ्कमा पैसा अर्बौँ थुप्रिएको छ, 15 खर्ब रुपियाँ छ, तर मान्छेहरू पैसा लिन ब्याङ्कमा आउँदैन भन्ने कुरा तपाईँलाई थाहा छैन। अनि ब्याङ्करहरूलाई समातेर धरपकड गरेर उद्योगपति व्यापारीलाई थुनेर समस्याको समाधान हुन्छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले त पोलिसी बनाउने हो, त्यो पोलिसी कार्यान्वयन गर्न सरकार गम्भीर हुने हो। सरकारले सर्वदलीय सर्वपक्षीय छलफल गर्ने हो। देशको अहिलेको समस्या समाधान गर्न सरकारले छ नि के के गर्न सकिन्छ, कहाँ कहाँ कमी कमजोरी छ त्यसलाई सच्याएर जाने हो। प्रतिपक्ष पनि गम्भीर बन्ने हो। प्रतिपक्ष नै अहिले कमजोर छ क्या। म नेपाली कङ्ग्रेसका सभापति गगन थापालाई भन्न चाहन्छु, यति कमजोर प्रतिपक्ष त मैले इतिहासमा कहिले पनि देखाएको थिइनँ।
होइन, कङ्ग्रेसले आवाज त उठाइरहेको छ नि त, होइन?
प्रतिपक्षले जनताको एजेन्डा उठानै गरेको छैन। जनताहरू यति पीडामा छन् पार्लियामेन्टमा, तपाईँलाई थाहा छ, जनताको एजेन्डै उठ्दैन। बाढी पहिरो पीडितहरूलाई छ नि राहत दिनुपर्छ भन्ने कुरा प्रतिपक्षले सशक्त रूपमा आवाज उठाउनु पर्दैन, प्रतिपक्षको दायित्व होइन। लघुवित्त पीडितहरूको माग सम्बोधन गर्नुपर्छ भनेर प्रतिपक्ष कहाँ बोल्यो? प्रतिपक्षका छ नि नेताहरू सांसदहरू कहाँ पुग्यो? लघुवित्त पीडितलाई साथ दिन कोही गए? प्रश्न त उठेको छ नि प्रतिपक्षमाथि पनि। सुकुमारी समस्या समाधान गर्न प्रतिपक्षले के लाए मार्गचित्र, खोइ योजना, खोइ कार्यक्रम? प्रतिपक्ष आज यति कमजोर, यति निर्दय हाम्रो देशमा कहिले मैले देखाएको थिइनँ। 2048 सालदेखि अहिलेसम्म मैले रिपोर्टिङ गरेँ मैले हरेक विषयवस्तुमा। तर प्रतिपक्षीहरूका जुन नेताहरूलाई भन्न चाहन्छु, म प्रतिपक्षी दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि सरकारलाई कि त खबरदारी गर्न असक्षम हुनुभएको हो कि, खबरदारी गर्न डराउनु भएको हो कि, खबरदारी गर्न तपाईँहरूलाई कसैले रोकेको हो कि? स्पष्ट भन्नुहोस् न। 5 वर्ष सरकार चल्नुपर्छ, चल्न दिनुपर्छ, जनताले दिएको म्यान्डेट अनुसार। तर सरकारले कमी कमजोरी गर्यो भने प्रतिपक्षले बोल्ने कि नबोल्ने? प्रतिपक्षले गल्ती कमजोरी औल्याउने कि नऔल्याउने? खेमजी, मेरो प्रश्न त्यहाँनिर हो। आज अख्तियार प्रमुख प्रेम राईले भन्नुभयो हिजो स्पष्ट रूपमा, राज्य व्यवस्था तथा सुशासन समितिले भन्नुभयो भ्रष्टाचारीलाई कारवाही गर्छौँ भनेर भन्नुभयो। उहाँले पूर्व प्रधानमन्त्रीहरू सबै विरुद्ध उजुरी परेको छ भन्नुभयो। म भनिराखेको छु, पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर्नुहोस्, व्यापक रूपमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्।
होइन, हिजो त लामिछानेजीले नै अख्तियारलाई भन्नुभएको छ, सरकारबाट अवरोध भए कारवाही गर्नुहोस् भनेर लामिछानेजीले स्पष्ट भन्नुभएको छ। अख्तियार जस्ता संवैधानिक आयोगहरूलाई स्वच्छ, स्पष्ट र निर्बाध रूपमा काम गर्ने वातावरण बनाउने जिम्मेवारी सरकारको हो भनेर लामिछानेजीले आफै पनि बोल्नु भएको छ हिजो। किनभने 7 घन्टा ल्याएर अस्ति थुनेको प्रसङ्गमा उहाँले चाहिँ अलिकति इङ्गित गरेर यो कुरा कोट्याउनु भएको छ। हाम्रो संवैधानिक निकायहरू पनि त स्ट्रङ बन्नु पर्यो नि त, होइन? कसैको छाया हो र संवैधानिक निकायहरू?
होइन, समुदाय निकाय स्ट्रङ बन्नै पर्छ। समुदाय निकायका प्रमुखहरू एकदम आत्मबल दोहोरो बनाएर भ्रष्टाचारलाई कारवाही गर्नको लागि एकदम इमान्दारीका साथ लाग्नुपर्छ क्या। समुदाय निकायका प्रमुखहरूले मलाई कुनै पार्टी सरकारमा पुग्ने बित्तिकै हटाउँछ कि, मलाई चाहिँ असहयोग गर्छ कि भनेर सोच्नै हुँदैन। समुदाय निकायका प्रमुखहरूको काम भनेको संविधान अनुसार काम गर्ने हो, एक्सन ओरिएन्टेड हुनु पर्यो। उनीहरूले सरकार हेर्ने होइन, उनीहरूले आफ्नो अधिकार हेर्ने। उनीहरूलाई अधिकार छ, अख्तियार प्रमुखलाई भ्रष्टाचारलाई कारवाही गर्ने अधिकार छ, कुनै पनि सरकारले रोक्न सक्दैन। उहाँले दोहोरोसँग खुट्टा टेक्नुभयो भने प्रेम राईले, उहाँलाई कसैले पनि केही गर्न सक्दैन। अहिलेको अवस्थामा प्रेम राईले अब भ्रष्टाचारलाई कारवाही गर्न कदम चाल्नै पर्छ। उहाँको लागि यो अवसर हो। म भन्न चाहन्छु, लाखौँ लाख नेपाली जनताले सुनिराखेको नेपाली बहस मार्फत भन्न चाहन्छु, प्रेम राईजी तपाईँ अगाडि बढ्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्। भ्रष्टाचार अन्त्य आजको मेन एजेन्डा हो देशमा। भ्रष्टाचार अझै पनि अन्त्य भएको छैन, भ्रष्टाचार रोकिएको छैन, अहिले पनि भ्रष्टाचार रोकेको छैन। स्पष्ट रूपमा भन्ने हो भने हाम्रो देशमा स्थानीय तहदेखि प्रदेशदेखि सङ्घीय सरकारमा छ नि अहिलेसम्म जो जोले बसेर काम गरे सबैको सम्पत्ति छानबिन गरौँ। मेरो प्रश्न हो यो, सम्पत्ति छानबिन गरौँ र सम्पत्ति अकुत कमाउनेहरूलाई कारवाही गरौँ।
हस्,
स्पष्ट रूपमा सरकारले छ नि दिशा निर्देशन दिनुपर्छ। अख्तियारलाई सरकारले सहयोग गर्नुपर्छ। सरकारले अख्तियारको हात बलियो बनाउनुपर्छ। सन्धान निकायका प्रमुखहरूले पनि अब डर त्रास नमानिकन कसैले छ नि मलाई केही गर्छ कि भने नसोचिकन निर्भीक भएर काम गर्यो भने देशमा भ्रष्टाचार अन्त्य हुन्छ, भ्रष्टाचार रोक्न सकिन्छ। खेमबमजी, देशको सुशासन आजको आवश्यकता हो, विकास समृद्धि आजको आवश्यकता हो, रोजगारी आजको आवश्यकता हो, पीडितहरूलाई न्याय आजको आवश्यकता हो।
हस्, यहाँको
म त अहिलेको मेरो एजेन्डा खेमजी स्पष्ट रूपमा पीडितहरूलाई न्याय दिने हो। आज सडकमा माइतीघर मण्डलामा जानु त कति पीडित छन्, देशभरि पीडित छन्। पीडित जनताको पक्षमा ऋषि धमला उभिन्छ। मैले आज मलेसियाबाट मलाई फोन आयो, 16 जना नेपालीहरू त्यहाँ अल्पत्र परेर बसेका छन्। 16 जना नेपालीहरू नेपालले मान्छे पठाएको छ, अब जाहिर लगाउन सकेको छैन, उनीहरू गएर कराएर मलाई फोन गर्छ मलेसियाबाट। हिजो 16 जनाले मलाई फोन गरे, भने ऋषि धमलाजी न्याय दिनुहोस्, हामीलाई उद्धार गरिदिनुहोस्। यो अवस्था छ। अनि सरकार खोइ मेरो अनुरोध छ, यो सरकार 5 वर्ष चल्नुपर्छ, तर यो सरकारले जनताको काम गर्नु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।